हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीले बीबीएस थर्ड इयर अन्तर्गत रहेको फाइनेन्सको च्याप्टर नम्बर 4 को एउटा इम्पोर्टेन्ट क्वेसनको बारेमा यो छलफल गर्ने प्लस यसको सोलुसन पनि गर्नेछौँ। ल, यो क्वेसन चाहिँ हामीलाई फाइनल इक्जाममा कि 10 मार्क्समा कि 15 मार्क्समा सोध्ने एकदम सम्भावना हुन्छ। ल, चाहिँ एकदम हामीलाई जान्नै पर्ने क्वेसन हुन्छ कि हाम्रो च्याप्टर नम्बर 4 मा अरू त छ, अरू हिसाबहरू पनि छ, तर यो चाहिँ अलि इम्पोर्टेन्ट छ, त्यसैले आज हामी यसको सोलुसन गर्नेछौँ। ल, हामीलाई के भनेको त क्वेसनमा भन्दाखेरि assume that an investor is trying to decide between investing in a no load fund with annual charge plan or a fund with a front end load भन्यो के। एउटा इन्भेस्टरले आफ्नो त्यो जुन अमाउन्ट हुन्छ नि आफूसँग भएको पैसालाई इन्भेस्ट गर्न खोजेको रहेछ अरे यो दुईटा फन्ड मध्ये एउटामा। त अब उसले कसरी चुज गर्दछ त भनेर हामीले कुन चुज गर्दछ, कसरी चुज गर्दछ भनेर हामीलाई यो क्वेसनमा निकाल्न लगाइदिएको हुन्छ कि। अरू हामीले यत्तिकै सुरुमा त क्वेसन बुझ्यौँ भने आधा सोल्युसन आफै गर्न सकिन्छ। ल, त्यसैले आनन्दले क्वेसन बुझ्ने पहिला, त्यसपछि बल्ल सोल्युसनतिर लाग्ने। के भन्यो त भन्दा हाम्रो फन्ड ए र फन्ड बी भनेर दुईटा रहेछ। हाम्रो फन्ड एउटा फन्ड एमा एनुअल चार्ज लाग्ने रहेछ 1% त्यो इन्भेस्ट गर्दै गर्दा। फेरि अर्को फन्ड बी छ नि, यसमा चाहिँ हाम्रो front end load fee 4% लाग्ने रहेछ अरे। अब हाम्रो फ्रन्ट इन्ड लोड फी भनेको के त भन्दाखेरि जहिले पनि हामीले इन्भेस्ट गर्दाखेरि केही न केही खर्चहरू लाग्छ नि त, केही न केही चार्जहरू लाग्छ हो। त्यो चार्ज हाम्रो सुरुमा आज काट्यो भने हाम्रो त्यो फ्रन्ट इन्ड भयो, फ्रन्ट इन्ड लोड फी भयो। हाम्रो एनुअल रूपमा लास्टमा गएर काट्यो भने चाहिँ हाम्रो त्यो 1% काट्यो नि यहाँ हो, यो चाहिँ हाम्रो एनुअल चार्ज भयो। ल, लास्टमा गएर काट्छ कि बल्ल वर्षको अन्तिममा गएर काट्दछ। यो चाहिँ हाम्रो लगानी गर्दाखेरि चाहिँ अगाडि नै काट्छ। ल, त्यही भएर यसलाई फ्रन्ट इन्ड लोड फी भनिएको। त्यसै गरी के भन्यो त भन्दाखेरि the investor thinks that the risk and other characteristic of both the funds are equal अरे के। यो इन्भेस्टरले यो फन्ड ए र फन्ड बी को त्यो एनालाइसिस गर्दै गर्दाखेरि त्यो दुईटै फन्डमा रिस्क र अरू जुन क्यारेक्टरिस्टिकहरू हुन्छ नि हो त्यो चाहिँ इक्वल पाएको रहेछ के। फेरि के भन्यो, that each fund will provide an annual HPR of 11% अरे। यो दुईटै फन्डले हामीलाई रिटर्न भनेको 11% दिने रहेछ अरे त्यो इन्भेस्ट गरे बापतको। के भन्यो त फेरि, before considering the load fee and annual charge. तर हाम्रो यो छ नि लोड फी र एनुअल चार्ज नकटाइकन हामीलाई 11% दिने रहेछ कि रिटर्न भनेको दुईटै फन्डले। Assume the investor has Rs 10,000 to invest in either fund भन्यो कि। अब उसँग 10,000 रुपियाँ छ अरे लगानी गर्नको लागि। अब कसरी लगानी गर्ने त उसले भनेर कुन फन्ड चुज गर्ने त अब भन्दा चाहिँ हामीले यो हिसाब गरेर पत्ता लगाउनु पर्ने हुन्छ। ल, अब त्यो इन्भेस्टरले कुन फन्ड चुज गर्दा उसलाई बढी प्रफिट हुन्छ त भनेर हामीले हिसाब गरेर पत्ता लगाउनु पर्छ। ल, त्यही नै सोधेको छ यहाँ क्वेसनमा पनि। के भने त calculate the anticipate rupee value of each investment after a 3 years holding period भन्यो के। यो भ्यालु भने नि, यो जुन भ्यालु भने नि यो चाहिँ हाम्रो फ्युचर भ्यालु भन्दा नि हुन्छ। ल, हामीले जहिले पनि यो यस्तो फन्ड दिएर दुईटा बिच कम्पेरिजन गर कुन फन्ड रोज्ने त भन्यो भने जहिले पनि हामीले फ्युचर भ्यालु निकालेर नै त्यसैको आधारमा हामीले फन्ड चुज गर्ने गर्छौँ। ल, जुन फन्डको फ्युचर भ्यालु बढी आउँछ नि हो त्यही फन्ड नै हामीले चुज गर्छौँ। फेरि के भन्यो त भन्दा assume annual compounding which fund appears to be better alternative भन्यो कि हाम्रो इन्ट्रेस्ट हुन्छ नि हो त्यो इन्ट्रेस्ट चाहिँ एनुअल रूपमा कम्पाउन्डिङ हुने रहेछ अरे हो। त्यस्तो हुँदा चाहिँ हामीलाई कुन फन्ड हामीलाई चुज गर्दाखेरि मोर बेनिफिट हुन्छ त अथवा धेरै रिटर्न दिन्छ त भनेर सोधेको क्वेसनमा हाम्रो। अब त हामीले फेरि दुईटै फन्डको फ्युचर भ्यालु निकाल्नु हेर्नु पऱ्यो नि त, कुन फन्ड हामीलाई चुज गर्दाखेरि धेरै फाइदा हुन्छ, हाम्रो फ्युचर भ्यालु कुन फन्डमा धेरै हुन्छ भनेर त। अब त्यसै गरी हामीले फेरि फन्ड ए को दुईवटा फन्ड दिएपछि छुट्टा छुट्टै फ्युचर भ्यालु निकाल्नु पर्यो। फन्ड ए को फ्युचर भ्यालु निकाल्दाखेरि अब हाम्रो यो रिटर्न 11% छ, प्रेजेन्ट भ्यालु भनेको चाहिँ हामीलाई यो छ नि 10,000 हो। ल, हामीले जति अमाउन्ट छ नि इन्भेस्ट गर्न लिएको हो त्यो अमाउन्ट नै हाम्रो प्रेजेन्ट भ्यालु भनेर राख्ने। त्यसै गरी एनुअल चार्ज दिएछ नि त हामीलाई फन्ड एमा त, फन्ड बीमा पो फ्रन्ट इन्ड लोड फी दिएछ, तर फन्ड एमा हामीलाई एनुअल चार्ज दिएछ कति भन्दा 1% दिएको रहेछ, 1% भयो। त्यसै गरी हाम्रो होल्डिङ पिरियड कति छ त भन्दा 3 इयर्स छ, 3 इयर्स भयो। फ्युचर भ्यालु निकाल्ने। ल, हाम्रो फ्युचर भ्यालु निकाल्ने फर्मुला यही नै हो, जहिले पनि यही नै हुन्छ।
अब कसरी दियो त भन्दाखेरि हामीले अब यो रिटर्न देख्यो नि, यो रिटर्न त हाम्रो यो नकटाउँदाखेरिको रिटर्न हो नि, यो हाम्रो खर्च नकटाउँदाखेरिको रिटर्न हो। हामी त अब यो खर्च कटाउनु पर्यो नि, चार्ज त कटाउनु पर्यो भनेपछि यो 11%मा 1% घटाएपछि 10%, यसरी डेसिमलमा राख्नुपर्ने हुन्छ ल हामीले। अब हामीले अहिले यो छ नि 10,000, अहिले हामीलाई प्रेजेन्टमा भएको यो 10,000 हामीले अब 3 वर्षपछि अब 11% जुन रिटर्न देख्यो नि हो त्यसमा एनुअल चार्ज 1% काटेर कति हुने रहेछ त भन्दा हाम्रो 13,310 रुपियाँ आउने रहेछ। यसरी हाम्रो फन्ड एमा एनुअल चार्ज तिरेर पनि 3 वर्षपछि हामीले अहिले यदि 10,000 रुपियाँ लगानी गऱ्यौँ, 1% यो एनुअल चार्ज काटेर पनि हाम्रो 3 वर्षपछि कति आउने रहेछ त भन्दा हाम्रो फ्युचर भ्यालु कति हुने रहेछ भन्दा 13,310 रुपियाँ आउने रहेछ। त्यसै गरी फेरि फन्ड बीको पनि त्यसै गरेर क्यालकुलेसन गर्नु पर्यो। अब रिटर्न त हाम्रो 11% नै छ, प्रेजेन्ट भ्यालु भनेको हाम्रो त्यही इन्भेस्टिङ अमाउन्ट भयो 10,000 नै भयो। हाम्रो फ्रन्ट इन्ड लोड फी कति दियो त भन्दा 4% दियो, 4% राख्ने। त्यसै गरी टाइम फेरि हाम्रो 3 इयर्स दियो होल्डिङ पिरियड। फेरि फ्युचर भ्यालु निकाल्ने यसको पनि फन्ड ए को चाहिँ गरेर कसरी निकाल्ने त भन्दा यसको चाहिँ थोरै फरक छ ल। यसमा हामीलाई के देख भन्दा फ्रन्ट इन्ड लोड फी देख नि त। फ्रन्ट इन्ड लोड फी त हाम्रो सुरुमा नै काट्छ कि, जस्तै कि सुरुमा नै हाम्रो चार्ज काट्छ भनेपछि त अब हामीले 10,000 रुपियाँ लगानी गर्दैछौँ भनेपछि अब 10,000को 4% त हामीले सुरुमा नै चार्ज तिर्नुपर्ने हुन्छ भनेपछि 4% सुरुमा नै काट्यो के। त्यही भएर हामीले यसरी गर्ने ल। अब 10,000 पुरै हाम्रो 10,000 लगानी हुन त पाएन नि, हामीले चार्ज त 4% तिर्नु पर्यो भनेपछि सुरुमा नै हाम्रो 4% गयो। त्यसैले हामीले यसरी गराएको ल। हाम्रो 10,000 रुपियाँ लगानी गरेर 3 वर्षपछि यो front end load fee 4% तिरेर हाम्रो कति हुने रहेछ त, हामीले कति पाउने रहेछौँ 3 वर्षपछि भनेको 13,129 रुपियाँ पाउने रहेछौँ। भनेपछि यो दुईटा मध्ये हामीले अब कुनबाट बढी पायौँ त भन्दा फन्ड एमा 13,310 रुपियाँ पायौँ। त्यसै गरी फन्ड बीमा चाहिँ हामीले 13,129 रुपियाँ पायौँ। भनेपछि अब हामीले थोरैले भने भए पनि हाम्रो फन्ड एमा बढी पायौँ नि। अब हामीले यता नै जुनबाट हामीले बढी पाइन्छ नि अमाउन्ट, जुनबाट रिटर्न बढी पाइन्छ नि हो त्यही फन्ड नै हामीले चुज गर्नुपर्ने हुन्छ। जसले पनि लगानीकर्ताले त जसले पनि धेरै नाफा होस् भन्ने फन्ड नै चुज गर्न चाहन्छ नि त हो। त्यही भएर हाम्रो फन्ड एमा लगानी गर्ने ल। हाम्रो यो हुन्छ नि, यो पनि यसमा पनि त्यही भनेको छ। यसरी चाहिँ यो कन्क्लुजन लेख्नुपर्ने हुन्छ कि लास्टमा गएर के भनेको त भन्दा the above calculation show that the future value of fund A यति यति भनेर लेख्ने कि ग्रेटर देन हाम्रो अब यो ग्रेटर भयो नि त, यो भन्दा फन्ड ए बी भन्दा हाम्रो फन्ड बी भन्दा फन्ड एले हामीलाई धेरै दियो नि त रिटर्न हो। त्यही भएर हाम्रो यहाँ पनि त्यही लेख्ने हो ल। हाम्रो फन्ड एमा लगानी गर्दाखेरि फन्ड बीमा भन्दा बढी रिटर्न पाइयो, त्यही भएर हामीले 3 वर्षको होल्डिङ पिरियड हुँदा, हामीले 3 वर्षको होल्डिङ पिरियड हुँदा चाहिँ फन्ड ए नै चुज गर्छौँ भनेर लेख्ने ल। त्यसै गरी फेरि हाम्रो के भने त भन्दाखेरि बीमा के भन्यो भन्दा answer part A assuming 7 years holding period भन्यो। हाम्रो यहाँ एमा के भनेको थियो भन्दा 3 इयर्सको होल्डिङ पिरियड दिएको थियो, तर हाम्रो फेरि यहाँ बीमा के भन्यो भन्दा होल्डिङ पिरियड 7 इयर्स राखेर निकाल भन्यो कि। फेरि त्यो अरू सबै एउटै हुन्छ। हाम्रो जुन होल्डिङ पिरियड छ नि, जुन हाम्रो टाइम छ नि, यो चाहिँ हाम्रो 7% हुन्छ ल, अरू चाहिँ सबै एउटै हुन्छ। त्यसै गरी नै अब हामीले यता जसरी गरेका थियौँ नि, यहाँ जसरी गरेका थियौँ नि, हो त्यसरी नै यहाँ पनि त्यसरी नै गर्ने। सुरुमा त यो 11%बाट 1% घट्यो, किनकि हाम्रो फन्ड एमा त एनुअल चार्ज लास्टमा गएर काट्छ नि त एनुअल चार्ज, त्यही भएर हाम्रो यो एचआरपीमा घट्छ कि जहिले पनि the holding period रिटर्नमा चाहिँ हाम्रो जति हुन्छ नि त्यो घट्छ एनुअल चार्ज। यसरी निकाल्ने केही छैन ल, यसमा र यसमा केही छैन, सिर्फ यो यसमा 3 वर्ष होल्डिङ पिरियड दिएको थियो भने यसमा 7 इयर्स होल्डिङ पिरियड दियो नि हो, त्यही मात्र फरक हो। हाम्रो अब फेरि 10,000 अहिले लगानी गर्दा 7 वर्षपछि एनुअल चार्ज हाम्रो 1% तिरेर पनि कति पाउने रहेछौँ त हामीले 19,487 रुपियाँ पाउने रहेछौँ अरे फन्ड एमा। फन्ड एमा लगानी गऱ्यौँ भने चाहिँ हामीले 19,487 रुपियाँ पाउने रहेछौँ 7 वर्षपछि। फेरि फन्ड बीमा हामीले लगानी गऱ्यौँ भने कसरी पाउँछौँ, कति पाउँछौँ त भन्दा अब फेरि फन्ड बीमा लगानी गरेर त हाम्रो फ्रन्ट इन्ड लोड फी लाग्छ 4%, सुरुमा नै हामीले तिर्नुपर्ने हुन्छ। यो फ्रन्ट इन्ड लोड फी भनेको चाहिँ हाम्रो कति भयो त भन्दा 7 इयर्स भयो। यहाँ पनि हामी पुरै 10,000 रुपियाँ त लगानी हुन पाएन नि, सुरुमा नै फर्स्ट 4% त हाम्रो गइसक्यो, हामीले तिरिसक्यौँ, चार्ज तिरिसक्यौँ भनेपछि पुरै 10,000 रुपियाँ त हाम्रो लगानी हुन पाएन। त्यही भएर हाम्रो यसरी निकालेर गर्ने ल। यसरी गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ र बुझिन्छ पनि। हाम्रो 7 इयर्सको होल्डिङ पिरियड हुँदाखेरि फेरि हाम्रो कुन फन्ड बीमा लगानी गऱ्यौँ भने हामीले कति पाउने रहेछौँ त भन्दा 19,331 रुपियाँ पाउने रहेछौँ। फेरि यो फन्ड ए र फन्ड बीमा टाइमको फरक हुँदाखेरि चाहिँ फेरि हाम्रो यो फन्ड बीले हामीलाई बढी दियो नि त रिटर्न, थोरै भए पनि यसमा 487 छ, 19,487 छ भनेपछि यसमा 19,931 रुपियाँ हामीलाई पाइयो लगानी गरेपछि भने फेरि हामीले अब यो 7 वर्षको होल्डिङ पिरियड हुँदा चाहिँ हामीले फन्ड बीलाई रोज्नेछौँ भनेर कन्क्लुजन लेख्ने ल। यो हामीलाई सजिलो छ, फेरि बुझेन भने चाहिँ फेरि यस्तै क्वेसनको सोल्युसन गर्ने वा यो भिडियो हुन्छ नि दोहोऱ्याएर हेर्ने, स्किप गरेर ठ्याक्क जहाँ जहाँ बुझेन नि त्यहीँ त्यहीँ गएर हेर्ने कि त्यसरी चाहिँ बुझिन्छ ल। यसमा केही छैन, सजिलो छ एकदम, कन्सेप्ट क्लियर मात्र भए हुन्छ। यसरी हाम्रो कन्क्लुजन लेख्ने भनेको नै त्यही हो ल, अरू केही गर्नु पर्दैन। हामीलाई यहाँ सीमा के भन्न सोधेको छ भन्दाखेरि calculate the length of the holding period that would make the investor indifferent between the two fund अरे के। हाम्रो जुन होल्डिङ पिरियड हामीलाई क्यालकुलेसन गर अरे, जुन गर्दाखेरि दुइटैको फ्युचर भ्यालु एउटै आयो, फ्युचर भ्यालु एउटै आउने हाम्रो त्यो होल्डिङ पिरियड कति हुन्छ त भनेर हामीलाई यहाँ क्यालकुलेसन गर्न पर्यो। फेरि यो क्यालकुलेसन गर्दाखेरि फेरि हाम्रो कसरी future value A equal to future value B गर्नु पर्यो नि त, फन्ड ए को र फन्ड बीको फ्युचर भ्यालु एउटै हुनु पर्यो भनेर हामीले होल्डिङ पिरियड क्यालकुलेसन गर्नु पर्यो। कसरी गर्ने त भन्दा सुरुमा नै यस्तै गर्ने ल, 10,000 त हाम्रो प्रेजेन्ट भ्यालु नै भयो। त्यसै गरी यो जुन जुन छ नि 1 1 हाम्रो फर्मुला 0.11 भनेको छ नि, यो चाहिँ हाम्रो होल्डिङ पिरियड रिटर्न भयो। त्यसै गरी माइनस 0.1 भनेको चाहिँ हाम्रो फन्ड ए को गर्दैछौँ ल, यतापट्टि फन्ड बी, यतापट्टि फन्ड सरी यतापट्टि फन्ड ए अनि पछि यतापट्टि फन्ड बी छ। हाम्रो फन्ड एमा एनुअल चार्ज काट्छ, 1% काट्छ, यसैमा घट्ने भयो हाम्रो यो रिटर्नमा। तर हाम्रो फन्ड बीमा त सुरुमा नै काट्छ नि त फ्रन्ट इन लोड फी भनेपछि हाम्रो यो लगानी गर्ने अमाउन्टमा नै काट्छ, त्यही भएर हामीले यो 4% अफ 10,000 गरेर झिकेको ल। यसरी झिक्ने यो हाम्रो जस्ताको जस्तै भयो। के आयो त भन्दा 10,000 यो यत्तिकै भयो, 1 गरेर यो हुन्छ नि 0.11 अथवा यो 11%बाट यो 1% घटाउँदा हाम्रो 1 आयो नि त। यसरी डेसिमलमा राख्नुपर्ने हुन्छ ल हामीले क्यालकुलेसन गर्दा जहिले पनि। यो चाहिँ हाम्रो फेरि यो 4% 10,000बाट 4% घटाइसकेपछि 9600 आयो नि त। हो यसरी गर्ने। हाम्रो क्रस मल्टिप्लाई गर्दा भन्दा यो 10,000 यता यो 9600 यता आयो अनि यताको चाहिँ यता गयो हुन्छ ल। अब यो यसरी त हाम्रो अमाउन्ट आएन, फेरि यस्तो आयो भने चाहिँ हाम्रो टेकिङ लग लिने कि दुई साइडले चाहिँ लग लिने। यसरी लग लिँदाखेरि हाम्रो कति आयो त भन्दाखेरि 4.55 इयर्स रहेछ। हाम्रो यो दुइटैको फ्युचर भ्यालु एउटै हुने भनेको चाहिँ 4.55 इयर्समा चाहिँ हाम्रो दुइटैको यसमा यो छ नि फन्ड एमा छ नि पर्सेन्ट एनुअल चार्ज तिरेर पनि एउटै आउने रहेछ अरे, अथवा यो फन्ड बीमा चाहिँ 4% फ्रन्ट इन लोड फी तिरेपछि पनि यो 4.55 इयर्समा जुन यो 4.55 इयर्समा लगानी गर्दै गर्दाखेरि जुन फन्डमा लगानी गर्ने यति इयर्समा चाहिँ हाम्रो दुइटै फन्डको फ्युचर भ्यालु एउटै आउने रहेछ। हाम्रो अब जुन छ नि हाम्रो अब 3 इयर्सको होल्डिङ पिरियड हुँदाखेरि यतापट्टि हाम्रो फन्ड एमा बढी दिएको थियो नि त रिटर्न, त्यसै गरी फेरि 7 इयर्स छ नि, 7 इयर्सको होल्डिङ पिरियड हुँदाखेरि फेरि हामीलाई फन्ड बीले हामीलाई बढी रिटर्न दिएको थियो भनेपछि हाम्रो यो 4.55 इयर्समा चाहिँ हाम्रो दुइटै फन्डले एउटै रिटर्न दिने रहेछ ल। यसरी बुझ्ने, यो चाहिँ यसरी बुझ्दाखेरि सजिलो हुन्छ। यदि हामीले यो 4.55 इयर्सभन्दा तल यदि लगानी गर्नुपर्ने छ, त्यति इयर्सको लागि लगानी गर्नुपर्ने हो भने हामीले फन्ड ए चुज गर्दा बेटर भयो। तर हामीले यो 4.55 इयर्सभन्दा बढी पिरियडको लागि, बढी टाइमको लागि लगानी गर्ने हो भनेखेरि हामीले यो फ्रन्ट इन्डवाला फन्ड बी चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ ल। यसरी चाहिँ हामीले कन्क्लुजन लेख्ने। कन्क्लुजन लेखेपछि मजाले अब 10 मार्क्समा सोधेको भए 10 मार्क्स नै आउँछ, 15 मार्क्समा सोधेको भए चाहिँ 15 मार्क्स नै आउँछ ल। यसमा चाहिँ नझुक्किने। फेरि के भन्यो त, यदि यो छ नि यो 4.55 इयर्स छ नि, योभन्दा कम वर्षलाई हामीले कुनै पनि ठाउँमा अथवा कुनै पनि फन्डमा लगानी गर्ने भने हामीले यो फन्ड एमा लगानी गर्नु पर्यो। तर फेरि यो वर्षभन्दा यो 4.55 वर्षभन्दा बढी टाइमको लागि हामीले लगानी गर्दैछौँ भने चाहिँ हामीले फन्ड बी चुज गर्दाखेरि बेटर हुन्छ, हामीलाई धेरै फाइदा हुन्छ यो फन्ड बी चुज गर्दाखेरि भनेर लेख्ने ल।